कैलालीको जानकी गाउँपालिकाले पूर्वाधार विकासलाई जोड दिँदै आफ्नो योजना सञ्चालन गर्दै आइरहेको छ। पूर्वाधार विकास आजको आवश्यकता भएकाले पूर्वाधार विकास अन्तर्गत शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी लगायतका क्षेत्रमा योजना सञ्चालन गर्दै आइरहेको हो। टिभी टुडेसँग संक्षिप्त कुराकानी गर्दै जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरीले सडक पूर्वाधारका लागि गुरु योजना बनाई अघि बढेको र जसका लागि फाइल तयार भइसकेको बताउनुभयो। जानकी गाउँपालिकालाई सडक मैत्री तथा औद्योगिक मैत्री गाउँपालिका बनाउन आफूहरू कटिबद्ध भई लागि परेको समेत अध्यक्ष चौधरीले प्रश्न पार्नुभयो।
हाम्रो शैक्षिक, कृषि र औद्योगिक मैत्रिक र सडक मैत्रिक हाम्रा योजनाहरू हुनेछन्, जसमा हाम्रा सडकभन्दा पनि वातावरण मैत्रिक योजनाहरू हुनेछन्, जसमा हामीले आगामी दिनका लागि हामीले सडक गुरु योजना हामीले बनाइसकेका छौँ, जसमा हामीसँग प्रोफाइल त्यो तयार भइसकेको अवस्था छ। त्यसै गरी हामीले खेलकुदलाई पनि यो जानकी गाउँपालिकाको प्राथमिक एउटा रहेको छ, जसले हाम्रो युवा जनशक्तिलाई एउटा स्वस्थ र एउटा भनौँ न रहनका निम्ति सँगसँगै यहाँका प्रतिभावान युवाहरूको लागि एउटा प्लेटफर्म बनाइदिनका लागि हामीले चाहिँ यही आर्थिक वर्षमा हामीले चाहिँ गए 74-75 वर्षमा।
जानकी गाउँपालिकाद्वारा सञ्चालित योजनाहरू सम्पन्न हुने अवस्थामा रहेकाले भुक्तानीको चरणमा रहेको प्रमुख प्रशासकीय अधिकृत दशरथ राम ओडले बताउनुभयो। यस्तै गाउँपालिकाले सडक पूर्वाधारलाई विशेष जोड दिएको समेत उहाँको भनाइ छ।
कार्यान्वयनमा गएका योजनाहरूमध्येबाट लगभग 80-90% योजनाहरू चाहिँ अन्तिम चरणमा छन्। असारको दोस्रो हप्तासम्म चाहिँ सबै सकिन्छन् होला। पूर्वाधारतर्फ विभिन्न पूर्वाधारहरू जस्तै कलभर्टहरू, बाटोघाटोहरू भयो, सडक पिचको कुराहरू भयो, त्यसपछि गएर विद्यालयको ब्लकहरू भयो होइन, त्यसपछि सिँचाइका कुराहरू भए। अनि
त्यसैगरी जानकी गाउँपालिकाले युवाहरूलाई लक्षित गरी खेलकुदलाई समेत प्राथमिकतामा राखी अघि बढिरहेको छ। गाउँपालिकामा चक्रपथ निर्माण कार्यलाई समेत विशेष जोड दिई गाउँपालिका अघि बढिरहेको छ।